नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ कार्यक्रम कुण्डली होममा। म छु ज्योतिषी पशुपति ढुङ्गाना। अबको आधी घण्टा तपाईहरुको टेलिभिजन सेट अगाडि कार्यक्रम कुण्डली होम लिएर उपस्थित हुनेछु। तपाईहरुले यस कार्यक्रममा हामीसँग प्रत्यक्ष जोडिएर तपाईहरुले ज्योतिषको बारेमा सोध्न चाहनुहुन्छ भनेदेखि हामीलाई फोन गर्न सक्नुहुनेछ। 44 92 610 हाम्रो स्टुडियोको फोन नम्बर रहेको छ। अथवा तपाईहरुले चाहिँ आफ्नो वास्तुको बारेमा सोध्न चाहनुहुन्छ, तपाईको घर बनाउने सोचमा हुनुहुन्छ अथवा घर बनाइसक्नु भएको छ अथवा घडेरी किन्ने विचारमा हुनुहुन्छ भने तपाईको लागि उपयुक्त छ कि छैन, त्यो घडेरी कता फर्किएको छ, कुन कस्तो आकारको छ, ती कुराहरू बताएर चाहिँ तपाईले वास्तु सम्बन्धी पनि धेरै जानकारी लिन सक्नुहुनेछ। अथवा तपाईले चाहिँ आफ्नो जन्म कुण्डली, जन्मस्थान, जन्म समय र जन्ममिति यी तीनटा कुराहरू बताइसके पछाडि चाहिँ आफ्नो भाग्यमा तपाईहरुको चाहिँ ग्रहहरूले चाहिँ के कस्तो प्रभाव पारिरहेको हुन्छ, सकारात्मक प्रभाव अथवा नकारात्मक प्रभाव, यी कुराहरू पनि जान्न सक्नुहुनेछ। म छु ज्योतिषी पशुपति ढुङ्गाना, कार्यक्रम हो कुण्डली होम। त्योभन्दा अगाडि तपाईहरुलाई म आजको पञ्चाङ्ग बताउने छु, आजको शुभ समय र अशुभ समय, त्यसै गरी तपाईहरुको लागि भोलिको राम्रो समय र नराम्रो समय। आज मिति 2076 साल वैशाख 29 गते रहेको छ, आइतबार परेको छ। आज वैशाख शुक्ल पक्ष अष्टमी तिथि रहेको छ। अष्टमी तिथि दिउँसो 4:51 छ। त्यस पछाडि नवमी तिथि लाग्नेछ भनेदेखि अश्लेषा नक्षत्र बिहान 11:30 सम्म रहनेछन्। त्यस पछाडि 11:31 मघा नक्षत्र हुनेछ र चन्द्रमा आज कर्कट राशिमा 11:30 सम्म हुनेछन् भने त्यस पछाडि चन्द्रमा सिंह राशिमा रहनेछन्। त्यसै गरी वृद्धि योग रहेको छ भने भद्राकरण परेको छ। आज तपाईहरुले कुनै पनि काम अथवा यात्राहरू गर्दै हुन्छ, चन्द्रमालाई सम्मुख अथवा चाहिँ दाहिने पारेर यात्रा गर्नुभयो भने आज चन्द्रमाको वास उत्तरतर्फ रहनेछ। त्यसकारण उत्तरतर्फ यात्रा गर्नुभयो भने तपाईहरुको लागि राम्रो हुनेछ। त्यसै गरी पश्चिम फर्केर पनि तपाईहरुले यात्रा गर्नुहुनेछ। पश्चिम फर्किँदा तपाईहरुको चन्द्रमा दाहिने पर्ने हुन्छ। यो तपाईहरुको लागि 11:30 सम्म हो। त्यस पछाडि चन्द्रमा सिंह राशिमा प्रवेश गर्ने हुँदा चन्द्रमा पूर्वतर्फ रहनेछन्। त्यसकारण पूर्वतर्फ रहने तपाईहरुले यात्रा गर्दा उत्तर अथवा पूर्व फर्केर यात्राहरू गर्नुहोला। तपाईहरु कुनै नियमित कामहरू गर्दै हुन्छ भनेदेखि यो हेरिराख्नु पर्दैन, तर तपाईहरुलाई नयाँ कामहरू थालनी गर्दै हुन्छ, यात्राहरू विशेष गर्दै हुन्छ भने यो विशेष तपाईहरुको लागि प्रभावकारी हुन सक्छ। र आजको एकदमै राम्रो समय भनेको तपाईहरुलाई बिहान 10:21 देखि 12 बजेको समयसम्म एकदमै शुभ बेला छ। यो अमृत बेला हो। यो समयमा महत्त्वपूर्ण काम यात्राहरू तपाईहरुको लागि शुभ हुनेछ। तर नराम्रो समय भनेको बिहान 7:08 देखि 8:46 समय जुन अहिले चलिरहेको समय छ, यो समय राहु काल बेला अन्तर्गत पर्दछ। यो नराम्रो समय हो। यो समयमा महत्त्वपूर्ण काम यात्राहरूको थालनी नगर्नुहोला। तर तपाईहरुले जुन नियमित काम गरिराख्नु भएको छ, जुन हिजो पनि गर्नुभएको थियो र आज पनि गर्दै हुनुहुन्छ र भोलि पनि गर्नुहुनेछ भनेदेखि तपाईहरुलाई यसले कुनै असर गर्दैन। तर नयाँ काम जुन थालनी गर्दै हुनुहुन्छ भने यो अवश्य विचार गरेर अगाडि बढ्नुभयो भने तपाईहरुको गरेको कामहरूमा एकदमै राम्रो हुनेछ अथवा तपाईहरुले चाहिँ आफ्ना गन्तव्यमा पुग्नलाई सहज हुनेछ। त्यसै गरी भोलि सोमबार रहेको छ। भोलि एकदमै शुभ समय भनेको बिहान 5:20 देखि बिहान 7 बजेसम्मको यो अमृत बेला रहेको छ। यो बिहानैको बेलामा रहेको छ। भोलि सोमबारको दिन यो समय महत्त्वपूर्ण काम यात्राहरू तपाईहरुको लागि शुभ हुनेछ। र नराम्रो समय भनेको बिहान 7:01 देखि 8:40 समय नराम्रो रहेको छ। यो समयमा महत्त्वपूर्ण काम यात्राहरू नगर्नुहोला। यो भयो तपाईहरुको लागि पञ्चाङ्ग, आजको के कस्तो बार बेला रहेको थियो र भोलि चाहिँ सामान्यतया कस्तो रहनेछ, भोलिको लागि शुभ समय के रहेको थियो भनेर तपाईहरुलाई जानकारी दिएँ। कार्यक्रम कुण्डली होम, यस कार्यक्रममा तपाईहरु पनि हामीसँग प्रत्यक्ष जोडिन चाहनुहुन्छ भनेदेखि हाम्रो स्टुडियोको नम्बर रहेको छ 44 92 610। हामीलाई फोन गर्दा तपाईले आफ्नो जन्ममिति, जन्म समय र जन्मस्थान यी तीनटा कुरा भने अनिवार्य टिपाउनु पर्ने हुन्छ। तपाईहरुले चाहिँ जन्म समय यदि थाहा छैन भने पनि आफ्नो अभिभावकलाई सोधेर कन्फर्म गरेर मात्र समय बताउनुहोला। तपाईहरुको चाहिँ समय एकुरेट आएन भनेदेखि तपाईहरुको हामीले गरेको प्रेडिक्सन पनि गलत हुन जान्छ र तपाईहरु चाहिँ गलत दिशामा पनि पर्न सक्नुहुन्छ। कालान्तरमा गएर तपाईहरु ज्योतिष शास्त्रप्रतिको जुन एउटा विश्वास हुन्छ त्यो विश्वास पनि घट्न सक्छ। त्यसकारण तपाईहरुले चाहिँ आफ्नो समय एकुरेट, तपाईहरुलाई चाहिँ एक्ज्याक्ट यति बजेर यति मिनटमा जन्मेको बिहान अथवा बेलुका भन्ने जुन कन्फर्म छ भने मात्र फोन गर्नुहोला। तर समय नै दोधारमा हुनुहुन्छ भनेदेखि तपाईहरु चाहिँ वास्तुको बारेमा सोध्न सक्नुहुन्छ। तपाईहरुलाई सोचे जस्तो भइरहेको छैन, वास्तु केही मिलिरहेको छैन भनेदेखि तपाईहरुले चाहिँ घरको लोकेसन बताएर घर कता फर्किएको छ, तपाईँ कता सुत्नुहुन्छ, घरमा चाहिँ किचन कता छ, त्यसै गरी बाथरुम कता छ, तपाईहरुको चाहिँ गेस्ट रुम कता छ, यी यस्ता आधारमा पनि तपाईहरुको जीवनमा के भइरहेको छ, राम्रो भइरहेको छ अथवा नराम्रो भइरहेको छ भन्ने कुराहरू म तपाईहरुलाई बताउने छु।
त्योभन्दा अगाडि म तपाईँहरूलाई आज चाहिँ ज्योतिषशास्त्र अन्तर्गत यो नक्षत्र हुन्छ, जुन तिथि, नक्षत्र, योग, करण, जम्मा पञ्चाङ्ग भन्नाले चाहिँ पाँचवटा कुरा मुख्य कुरा लिइन्छ। पञ्चाङ्ग भनेर हामी सामान्यतया नेपाली प्रचलनमा पञ्चाङ्ग भन्छौँ अथवा चाहिँ हामी विशेष पात्रो भन्ने पनि चलन छ। पात्रो भन्दाखेरि चाहिँ एउटा सजिलो पत्रै पत्र भएको पात्रो भन्ने हुन्छ, या खास नाम त्यसको पञ्चाङ्ग हो। हामी चाहिँ घरमा जुन क्यालेन्डर हुन्छ त्यो खास वास्तविकमा पञ्चाङ्ग होइन। जुन चाहिँ हाम्रो पञ्चाङ्ग भनेको चाहिँ तिथि, बार, नक्षत्र, योग, करण, यी पञ्चतत्व, यी पाँचवटा कुराहरू जुन मिलेर बनेको हुन्छ। यी पृथ्वी सरी पाँचवटा चाहिँ तिथि, बार, नक्षत्र, योग, करण, यी पाँचवटा कुराहरूको सम्मिश्रण भएको कुरालाई चाहिँ पञ्चाङ्ग भनिन्छ। जस्तो तिथि हुन्छ, प्रतिपदा, द्वितीया हुँदै पूर्णिमा हुन्छ र औँसी हुन्छ। यी 15 15वटा कृष्ण पक्ष र चाहिँ शुक्ल पक्ष, यसरी चाहिँ दुई भागमा विभाजन गरिएको हुन्छ तिथिलाई। शुक्ल पक्ष भनेको चाहिँ चन्द्रमा उदाउँदो अवस्थामा अथवा चाहिँ चन्द्रमाको बढ्दो अवस्थालाई शुक्ल पक्ष भनिन्छ भनेदेखि शुक्ल भनेको सेतो पनि हो। जुन सेतो भन्नाले अन्धकारलाई चिरिएको समय, अन्धकारलाई हटाएको रात हुन्छ, त्यसलाई शुक्ल पक्ष भनिन्छ भनेदेखि कृष्ण पक्ष भनेको कृष्ण भनेको कालो हुन्छ, जुन चाहिँ औँसी आउँदैछ, चन्द्रमाको घट्दो अवस्थामा छ भनेदेखि त्यसलाई कृष्ण पक्ष भनिन्छ। मैले भन्न खोजेको चाहिँ त्यसै गरी नक्षत्र पनि हुन्छ। नक्षत्र 27वटा, एउटा अभिजित गरी 28वटा पनि हुन्छ। यी नक्षत्रमा विशेष गरी कुन नक्षत्रमा जन्मिएको मानिसको के फल हुने भन्ने पनि शास्त्रमा उल्लेख गरिएको छ। तर आजको समय, जुन अहिलेको समय भनेको चाहिँ पञ्चाङ्गमा चाहिँ अश्लेषा नक्षत्र परेको छ। आजको दिन अश्लेषा नक्षत्र पनि तपाईँहरूको लागि चाहिँ राम्रो हुँदैन। अश्लेषा र चाहिँ मूल नक्षत्रमा जन्मिएको मानिसहरूको चाहिँ अलिक स्वास्थ्यमा कठिनाइदेखि लिएर अनेक बाधा व्यवधानहरू आउन सक्छ। सामान्यतया मूल र अश्लेषा नक्षत्र शुभ मानिँदैन। यसले चाहिँ तपाईँहरूको जीवन र तपाईँहरूको चाहिँ परिवारमा अशान्तिहरू ल्याउन सक्ने, सोचेको कामहरू नबन्न सक्ने अवस्थाहरू पनि सृजना हुन सक्छ। त्यसकारण मूल र अश्लेषा नक्षत्रको बारेमा तपाईँहरूलाई आज म जानकारी दिन्छु। यस नक्षत्रमा जन्मिएको मानिसहरूको चाहिँ के कस्तो हुन्छ कुण्डली अथवा चाहिँ भविष्यमा के कस्ता समस्याहरू आइपर्न सक्छन् भन्ने कुराहरू जानकारी दिन्छु। त्योभन्दा अगाडि हाम्रो स्टुडियोमा को फोनमा चाहिँ कोही साथी आइपुग्नु भएको छ। कहाँदेखि को बोल्दै हुनुहुन्छ? हेलो हेलो हेलो, हजुर नमस्कार। तपाईँको आवाज एकदमै सानो आइरहेछ। हजुर मलाई सुनिराख्नु भएको छ? हेलो हेलो, उहाँको आवाज मैले एकदमै, हजुर हजुर अहिले सुनिँदैछ, भन्नुहोस् त। हेलो हेलो, अलिकति थोरै आएको थियो, अलिकति हेलो भन्ने आवाज आएको थियो उहाँको, फेरि आएन। हेलो, तपाईँहरू पनि हामीलाई प्रत्यक्ष फोन गर्न चाहनुहुन्छ भने 44 92 610 हाम्रो स्टुडियोको नम्बर रहेको छ। यदि तपाईँहरूले चाहिँ मोबाइल फोनबाट गर्दै हुन्छ भनेदेखि अगाडि 01 राख्न नबिर्सिनुहोला। हाम्रो स्टुडियोको नम्बर 44 92 610। तपाईँहरूले आफ्नो ज्योतिष वास्तुको बारेमा जान्न चाहनुहुन्छ भनेदेखि हामीसँग कोही साथी हुनुहुन्छ। हेलो, हजुर नमस्ते। हजुर हजुर नमस्कार।
गुरु नमस्ते।
कहाँदेखि को बोल्नुभयो हजुर?
गुरु म खोटाङबाट यादव भट्टराई हो।
यादवजी, कसको बारेमा सोध्न चाहनुहुन्छ यादवजी?
मेरो आफ्नै बारेमा हो गुरु।
जन्ममिति हजुरको?
मेरो 2046।
2046 साल।
2046 साल।
हजुर, कति महिना कति गते?
हजुर।
कति महिना कति गते? कति महिना कति गते?
अलि आवाज क्लियर आइरहेको छैन।
कति महिना कति गते जन्मिनु भएको हजुर? तपाईँको जन्ममिति भन्नुहोस्, पुरै जन्ममिति।
हेलो।
म सुनिरहेको छु तपाईँलाई। तपाईँ 2046 साल कति महिना कति गते जन्मिनु भएको? हजुर यादवजी, हामीलाई सुन्नुभएको छैन?
हेलो।
सुनिराख्नु भएको छैन? हामीलाई यादवजीले खोटाङबाट फोन गर्नुभएको थियो। उहाँको आवाज अघि मैले सायद सुनिनँ होला, उहाँले नै गर्नुभएको थियो अथवा अहिले तपाईँको मेरो आवाज तपाईँले सुनिराख्नु भएको छैन। केही समस्या छन्, प्राविधिक समस्याहरू हुन्, यी चाँडै हल हुनेछन्। हेलो, हामीसँग अहिले हुनुहुन्न। तपाईँहरू फोन गर्न चाहनुहुन्छ भने 44 92 610 हाम्रो स्टुडियोको नम्बर रहेको छ। म तपाईँहरूलाई भनिरहेको थिएँ मूल नक्षत्र र अश्लेषा नक्षत्रमा जन्मिएको मानिसहरूको विशेष गरी मूल तपाईँहरू चाहिँ गाउँघरमा पनि सुन्नुहुन्छ यो मूल्या रहेछ, यो मूलमा जन्मिएको अलिकति नराम्रो हो भन्ने जुन प्रचलन भन्छ। विशेष गरी मूल नक्षत्रमा जन्मिएको मानिसहरूको नाम चाहिँ ए यो भावी हुन्छ।
धनु राशि अन्तर्गत पर्छ मूल नक्षत्र, जसको धनु राशि छ र चाहिँ धनु राशिमा पनि ए यो भावी यी मध्ये कसैको कुनै नाम तपाईहरुको जन्म कुण्डलीमा छ भने तपाईको लागि चाहिँ मूल नक्षत्रमा तपाईको चाहिँ जन्म भएको सम्झिनुपर्ने हुन्छ। ए यो भावीमा तपाईको जन्म भयो, अब मूल नक्षत्रमै जन्मिने तपाईँको सबै नराम्रो हुन्छ भन्ने होइन। तपाईको चाहिँ प्रथम पाउ भनेको चाहिँ एमा जसको जन्म भएको छ, ए जसको जन्म कुण्डलीमा नाम छ, उहाँहरूलाई चाहिँ पितृलाई हानि भन्ने जुन उल्लेख गरिएको छ शास्त्रमा, तपाईहरुको लागि चाहिँ बुवालाई कष्ट हुने, तपाईँ जन्मेपछि बुवाको स्वास्थ्यमा नकारात्मक असर पर्न सक्ने अथवा बुवाको राम्रो साथ सहयोग नपाउने, भविष्यमा गएर चाहिँ तपाईँले चाहिँ बुवाको राम्रो सपोर्टहरू नपाउने, बुवासँग कुराहरू नमिल्ने हुनसक्छ एबाट जन्मिएको मानिसहरूको। त्यसै गरी योबाट जन्मेको मानिसहरूको चाहिँ मातालाई हानि भनिन्छ। माता विशेष गरी माता स्वास्थ्यमा कठिनाइ हुने, माता आमासँग चाहिँ स्वास्थ्यमा कुराहरू नमिल्ने, आमाबाट चाहिँ अलिकति टाढै रहनुपर्ने अवस्था हुनसक्छ योबाट जन्मिएको मानिसहरूको। त्यसै गरी भाबाट जन्मिनु जो छ भ अथवा भा जसको जन्म कुण्डलीमा नाम छ उहाँहरूको लागि चाहिँ विशेष गरी चाहिँ आफैलाई हानि हुने, आफ्ना स्वास्थ्यमा कठिनाइहरू आउन सक्ने, कामहरू बिग्रिने, लास्ट आवरमा गएर काम बिग्रिने यस्ता कुराहरू हुन सक्छन्। ए यो भा यी तिनवटा नामहरूबाट उठेको जसको नामहरू छ र तपाईँहरू चाहिँ मूल नक्षत्र यदि छ भने, तर ए यो भा बीबाट जसको नाम आएको छ उहाँहरूको लागि भने एकदमै सुख सम्पत्ति, ऐश्वर्य हुने, आर्थिक प्रगतिहरू हुने, सामाजिक मान प्रतिष्ठा पाउने, एकदम वृद्धि हुने, श्रीवृद्धि हुने भन्ने देखिन्छ। तपाईँहरूको चाहिँ ए यो भावी यो मूल नक्षत्रमा चाहिँ लास्ट पाउ भने अन्तिम अक्षर ए यो भा बीबाट जसको आउँछ त्यो चाहिँ मूल नक्षत्रमा जन्मेर पनि एकदमै राम्रो हुनेछ। हामीसँग कोही साथी हुनुहुन्छ टेलिफोन सम्पर्कमा, कहाँदेखि को बोल्दै हुनुहुन्छ? हेलो
नमस्ते।
हेलो,
हजुर नमस्कार।
हजुर नमस्ते।
गुरु म चाहिँ मेरो खोटाङ हो घर।
तपाईँको आवाज एकदमै सानो आइरहेछ, हजुरको शुभ नाम?
आवाज त्यताको नै आइरहेको छैन गुरु।
आवाज सुनिराख्नु भएको छैन मेरो?
आएकै छैन त्यहाँबाट, एकदम सानो आइरहेछ।
हजुरको तपाईँले आवाज पनि सुनिरहेको, तपाईँको नाम भन्नुहोस् त। हजुर हेलो हेलो,
सुरुमा अलिअलि आउँछ आवाज, स्या गर्छ, त्यसपछि स्या गर्छ।
तपाईँको जन्ममिति भन्नुहोस् त। जन्ममिति हामीलाई सुन्दै हुन्छ भने जन्ममिति भन्नुहोस् त।
गुरु त्यतापट्टि सुनिरहेछ?
हजुर म सुनिरहेको छु तपाईँको आवाज। जन्ममिति भन्नुहोस् त।
म टेलिभिजन हेरिरहेको छु। मेरो जन्ममिति 2046 साल जेठ 8 गते आइतबार हो गुरु, यो खोटाङमा बिहान 3 बजे।
जेठ 5 गते भन्नुभयो होइन?
मेरो समग्र अवस्था बताइदिनु न, म हेर्छु।
ए हस्, जेठ
अलिकति प्राविधिक गडबडी भयो जस्तो छ।
5 गते 2046 साल बिहान 3 बजे जन्मिनु भएको उहाँ, बिहान 3 बजे जन्मिएको भन्दै हुन्थ्यो उहाँ, सायद स्थान खोटाङ एकै साथी हुनुहुन्छ। उहाँको जन्मकुण्डली अनुसार उहाँको कुम्भ राशि आउँछ। त्यसै गरी कुम्भ राशि अन्तर्गत 12औं स्थानमा, एकादश 12औं स्थानमा चन्द्रमा छन्, केतु पनि छ। अब तपाईँको चाहिँ पहिलो घरसँग सम्बन्धित बृहस्पति रहेको छ। एकदम बौद्धिक स्वभाव छ तपाईँमा, एकदमै प्रखरता देखाउँछ। बोली वचनदेखि लिएर गरेका कामहरूमा राम्रो सफलता हासिल गर्न सक्ने भनेर देखाउँछ तपाईँलाई। त्यसै गरी चतुर्थ स्थानमा तपाईँको चाहिँ मङ्गल रहेको छ, जसले गर्दा सम्बन्धमा केही समस्याहरू आउन सक्छ, स्वास्थ्य स्थितिमा पनि केही कठिनाइहरू हुनसक्छ, विशेष छातीको समस्याहरू, ब्लडसँग सम्बन्धित स्वास्थ्यमा कठिनाइहरू आउन सक्छ। त्यसले गर्दा अलिक सचेत भनेर रहनुपर्ने हुन्छ। तपाईँको कर्मसँग सम्बन्धित ग्रह पनि बृहस्पति भएकोले जसले गर्दा जीवनमा राम्रो आर्थिक प्रगति, मान सम्मान प्राप्त गर्न सक्ने देखाउँछ भने शनि केन्द्र स्थानमा रहेको छ, दशम स्थानमा प्रगति अलिक ढिलो हुन्छ तपाईँको, सामान्यतया अरू साथीभन्दा केही ढिलो हुन सक्ने अथवा आफ्नो परिवारमा अन्य सदस्यभन्दा केही ढिलो हुन सक्ने देखाउँछ। शनि कर्म स्थानमा छ, तथापि तपाईँले गरेको कर्म पनि एकदमै पक्का रूपमा, एकदम दिगो रूपमा अगाडि बढ्नेछ। शुक्रको अवस्था एकदमै राम्रो छ, कला, साहित्य, सङ्गीत क्षेत्रतिर पनि विशेष रुचि हुन सक्छ। यसले गर्दा भविष्यमा यी क्षेत्रहरूलाई अँगालेर अगाडि बढ्नको लागि पनि तपाईँलाई राम्रो साथ सहयोग हुनेछ। तथापि तपाईँको स्वास्थ्यमा भने 12औं चन्द्रमा, त्यसै गरी चाहिँ चतुर्थ स्थानमा मङ्गल, यसले गर्दाखेरि चाहिँ स्वास्थ्यमा नकारात्मक असर पर्न सक्छ। एकदमै सचेत रहेर अगाडि बढ्नुपर्ने हुन्छ भने रिलेसनमा पनि अलिक समस्या बाधाहरू देखाउँछ। तपाईँको अहिलेको समय अन्तर्गत, अहिले विंशोत्तरी दशा अन्तर्गत तपाईँलाई अहिलेको समय बृहस्पतिको समय छ। यो बृहस्पति एकदमै राम्रो अवस्थामा छ। बृहस्पति राम्रो अवस्थामा हुनु भनेको तपाईँले गरेका कामहरूबाट राम्रो आर्थिक प्रगति, सामाजिक मान प्रतिष्ठा प्राप्त गर्न सक्ने योगको 2083 साल 1 महिना 14 गतेसम्म यो बृहस्पतिको समय छ। त्यस पछाडिको समय भने शनिको समय छ, अलिकति थोरै काममा बाधा व्यवधानहरू हुन सक्ने, घर परिवारमा अलिक कुराहरू नमिल्ने यस्ता अवस्थाहरू आउन सक्छन्। योगिनी दशा अन्तर्गत तपाईँलाई अहिलेको समय यो सङ्कटाको समय पनि रहेछ। सङ्कटा राहुको पत्नी हो, यसले गर्दा तपाईँलाई चाहिँ स्वास्थ्यमा अलिक कठिनाइ हुन सक्ने, अनावश्यक खर्च पनि देखाउँछ। अनावश्यक खर्च हुँदाखेरि तपाईँलाई मानसिक तनाव पनि केही बढ्न सक्छ। तपाईँले चाहिँ प्रत्येक शनिबार सङ्कटाको पूजा आराधना गर्ने गर्नुहोस् तथा प्रत्येक दिन ओम ह्रीं सङ्कटे मम रोगम नाशय स्वाहा भन्ने मन्त्र हुन्छ। यो मन्त्र 108 चोटि जप गर्ने गर्नुहोस्। ओम ह्रीं सङ्कटे मम रोगम नाशय स्वाहा भन्ने मन्त्र चाहिँ जप गर्ने गर्नुभयो भने तपाईँको आउने दिन एकदमै राम्रो हुँदै जानेछ। विशेष गरी सङ्कट 81 सालसम्म रहनेछ, त्यस पछाडिको समय तपाईँको लागि राम्रो हुँदै जानेछ। हामीलाई फोन गर्नुभएको थियो साथीले, उहाँले आफ्नो जन्ममिति टिपाएर चाहिँ जानुभयो। सायद उहाँले आफ्नो नाम चाहिँ हामीलाई भन्नु भएन। जो हुनुहुन्छ उहाँले हेर्दै गर्नुभएको छ होला हामीलाई, तपाईँको जिज्ञासा मेटियो होला भन्ने हामीले अपेक्षा गरेका छौँ। तपाईँहरू पनि यसरी नै हामीसँग प्रत्यक्ष जोडिन चाहनुहुन्छ भने हाम्रो स्टुडियोको नम्बर रहेको छ 44 92 610। यो स्टुडियोको नम्बरमा फोन गर्न सक्नुहुनेछ। कार्यक्रम हो कुन्डली होम। अहिलेको लागि भने एकैछिन विश्राम लियौँ। यो छोटो विश्रामपछि यहाँलाई पुनः हार्दिक स्वागत छ कार्यक्रम कुन्डली होममा। म छु ज्योतिषी पशुपति ढुङ्गाना तपाईँहरूको साथमा र तपाईँहरूले हामीलाई हेरेर साथ दिइराख्नु भएको छ। बिहान 8 बजेदेखि अबको 8:30 बजीसम्म तपाईँहरूले हामीलाई हेर्न सक्नुहुनेछ अथवा तपाईँहरूले हामीलाई यस कार्यक्रम चाहेको बेलामा पनि हेर्न सक्नुहुनेछ। युट्युब मार्फत अरनिको टेलिभिजन सब्सक्राइब गर्नुहोला, त्यहाँ चाहिँ हाम्रो यस कार्यक्रम अपलोड हुन्छ र तपाईँहरूले चाहिँ चाहेको बेलामा पनि यस कार्यक्रम हेर्न सक्नुहुनेछ। र तपाईँहरूलाई मैले भनिरहेको थिएँ नक्षत्र अन्तर्गत मूल नक्षत्रमा जन्मिएको मानिसहरूको चाहिँ के कस्तो हुन्छ। मूल नक्षत्र आफैमा अलिक नराम्रो नक्षत्र हो। त्यसै गरी नक्षत्र अश्लेषा नक्षत्रमा जन्मिएको मानिस, जुन आज अश्लेषा नक्षत्र पनि रहेको छ, बिहान 11 बजेर 30 मिनट आज जसको जुन बालकको जन्म हुँदैछ अथवा बालिकाको जन्म हुँदैछ, जुन बच्चाको जन्म हुँदैछ, उसको नक्षत्र बिहान 11 बजेर 30 मिनटसम्म अश्लेषा नक्षत्र हुनेछ, विशेष गरी कर्कट राशि हुनेछ। त्यसो हुँदाखेरि यो ठ्याक्क मूल नक्षत्रको चाहिँ उल्टो हुन्छ अश्लेषा नक्षत्रको। जस्तो कि अश्लेषा नक्षत्रको पहिलो पाउ डी do डेडो हुन्छ। यो अश्लेषा नक्षत्र जुन जन्मिनु भएको छ उहाँहरूको नाम चाहिँ डी do डेडो, यी चारवटा अन्तर्गत पर्दछन्। यी चारवटा अन्तर्गत चाहिँ डीबाट जसको नाम आउँछ यो प्रथम पाउ हुन्छ, प्रथम चरण हो। यसबाट जन्मिएको यस नक्षत्र यस पाउमा जन्मिएको बच्चा हो भने चाहिँ आफूमा चाहिँ एकदम धन सम्पत्तिले ऐश्वर्य हुने, धन सम्पत्ति वृद्धि हुने, गरेका कामहरूबाट सिद्ध प्राप्त हुने, जीवनमा राम्रो आर्थिक प्रगति, मान सम्मान प्राप्त गर्ने भन्ने एउटा ज्योतिषशास्त्र अनुसार मान्यता रहेको छ। यो पहिलो चरण। त्यसै गरी चाहिँ डुबाट चाहिँ तपाईँहरूको चाहिँ यो तपाईँहरूलाई चाहिँ विशेष गरी मातालाई आफूलाई नै कष्ट हुन सक्ने, स्वास्थ्यमा कठिनाइहरू हुन सक्ने दोस्रो चरण डुबाट जसको नाम आउँछ उहाँलाई चाहिँ गरेको कामहरूमा बाधा व्यवधानहरू हुन सक्ने, स्वास्थ्यमा नकारात्मक असर पर्न सक्छ। डुबाट जन्मिएको डुबाट जसको नाम आउँछ, जन्मकुण्डलीमा जसको नाम आउँछ उहाँ बच्चाहरूको। त्यसै गरी डी do डेबाट चाहिँ मातालाई कष्ट हुने, डेमा जन्मिएको बच्चाहरूको चाहिँ माताबाट चाहिँ राम्रो साथ सहयोग नपाउन सक्ने अथवा चाहिँ माताको चाहिँ राम्रो सपोर्टहरू नसक्ने, माताको चाहिँ स्वास्थ्यमा कठिनाइहरू आउन सक्ने, ऊ त बच्चा जन्मिसकेपछि यस्ता समस्याहरू देख्न सक्छन्। त्यसै गरी डोबाट जो जन्मिएको छ त्यो डोबाट भने चाहिँ पितालाई कष्ट हुने, पितालाई कठिनाइहरू हुन सक्ने, स्वास्थ्यमा बाधाहरू आउन सक्ने भन्ने एउटा ज्योतिषशास्त्र अनुसार मान्यता राखेको छ। यो ठ्याक्क मूल नक्षत्र र अश्लेषा नक्षत्रको चाहिँ अपोजिट हुन्छ। मूल नक्षत्रको चाहिँ पहिलो पाउ पिता, दोस्रो पाउ माता, तेस्रो पाउ आफूलाई र चौथो पाउ चाहिँ राम्रो भन्ने एउटा विश्वास छ भनेदेखि अश्लेषाको चाहिँ पहिलो पाउ राम्रो, दोस्रो पाउ चाहिँ आफूलाई हानि, तेस्रो पाउ मातालाई नराम्रो, चौथो पाउ चाहिँ पितालाई कष्ट हुने भन्ने कुराहरू छ। यसो गर्दाखेरि अब यो मूल नक्षत्रमा जन्मिएको मानिसहरूको लागि चाहिँ के गर्न सकिन्छ त उपायहरू भन्ने हुन्छ। यो कुम्भ पूजाहरू हुन्छ, कुम्भ पूजाहरू विशेष गरी गर्ने, आफ्नो अष्टम चिरञ्जीवीहरूको चाहिँ प्रत्येक जन्मोत्सवमा जन्म दिनमा चाहिँ अष्टम चिरञ्जीवीको पूजाहरू लाउने, तपाईँले चाहिँ वृद्धाश्रमदेखि लिएर चाहिँ असहाय अपाङ्ग मानिसहरूलाई चाहिँ खानेकुराहरू दिने गर्नुभयो भने यो दोष केही कम भएर जानेछ। तपाईँहरूले गरेको कामहरूमा पनि सपोर्ट हुनेछ। अहिले त हाम्रो जन्मदिन मनाउने विशेष बेग्लै भइसकेको छ, केक काट्ने, बलेको बत्ती फुकेर निभाउने जुन यो प्रचलन छ त्योभन्दा तपाईँलाई चाहिँ अष्ट चिरञ्जीवीको जुन वैदिक तरिकाले आफ्नो चाहिँ जन्म उत्सव गर्नुभयो भनेदेखि तपाईँहरूको लागि एकदमै राम्रो हुन्छ। आफ्नो जन्म तिथिमा जुन हुन्छ तिथिमा जन्मिनु भएको, जस्तो कि आज जन्मिएको बच्चाहरू भने चाहिँ अष्टमी तिथिमा अन्तर्गत पर्दैछन्। वैशाख शुक्ल अष्टमीको दिन हो आज। आज जसको जन्म हो उहाँहरू चाहिँ वैशाख शुक्ल अष्टमी सधैँभरि यही तिथिमा उहाँहरूले जन्म समय मनाउनु भयो भनेदेखि उहाँहरूको लागि एकदमै राम्रो पनि हुन्छ। गरेको कामहरूमा प्रगति हुँदै जानेछ। तपाईँहरूले चाहिँ आफ्नो बर्थडेको दिन अष्टम चिरञ्जीवीको पूजा आराधना गर्ने गर्नुहोस् अथवा चाहिँ असहाय गरिबहरूलाई चाहिँ केही खानेकुराहरू दिने गर्नुहोस्, केही डोनेटहरू गर्नुहोस्। यसो गर्दाखेरि तपाईँको आफ्नो आयु पनि बढ्नेछ र तपाईँहरूको नराम्रो ग्रहहरूको दोष पनि केही हट्नेछ र यो मूल नक्षत्र, अश्लेषा नक्षत्र यस्ता नक्षत्र नराम्रो नक्षत्रहरूमा जन्मिएको दोष पनि तपाईँहरूलाई चाहिँ हटेर जानेछ। र तपाईँले चाहिँ विष्णुको आराधना, विष्णुको विशेष पूजा आराधना गर्नुभयो भने पनि यो मूल नक्षत्र र अश्लेषा नक्षत्रमा जन्म लिएका बालक अथवा चाहिँ मानिसहरूको चाहिँ नराम्रो दोष हटेर जानेछ। त्यसकारण मूल नक्षत्र अथवा अश्लेषा नक्षत्रमा जन्मिने बित्तिकै नराम्रै हुन्छ भनेर आत्तिहाल्नुपर्ने अवस्था पनि हुन्न। तपाईँको चाहिँ कुन चरणमा जन्मिएको त्यो फाइन्ड आउट गर्नुपर्ने हुन्छ। तपाईँले चाहिँ पहिलो अथवा दोस्रो, तेस्रो, चौथो कुन हो त्यही अनुसारले तपाईँले त्यसको ट्रिटमेन्ट गरेर अगाडि बढ्नुभयो भने तपाईँको आउने दिन सहज हुँदै अगाडि बढ्नेछ र तपाईँलाई चाहिँ राम्रो हुनेछ। कार्यक्रम कुन्डली होम, म छु त ज्योतिषी पशुपति ढुङ्गाना र चाहिँ तपाईँहरू पनि हामीसँग प्रत्यक्ष जोडिन चाहनुहुन्छ भने हाम्रो स्टुडियोको नम्बर रहेको छ 44 92 610। हाम्रो स्टुडियोको नम्बर तपाईँहरूले चाहिँ आफ्नो जन्ममिति, जन्म समय र जन्मस्थान यी तिनवटा कुरा टिपाउनु पर्ने हुन्छ र तपाईँहरूको जन्म समयमा तपाईँहरूलाई ग्रहहरूले कस्तो प्रभाव पारिरहेको थियो, राम्रो प्रभाव पारिरहेको थियो अथवा नराम्रो प्रभाव पारिरहेको थियो र अहिलेको समयमा के कस्तो रहेको छ, तपाईँलाई चाहिँ कुनै ग्रहको नकारात्मक प्रभाव पो परेको छ कि अथवा सबै ग्रहको शुभ सङ्केत छ कि राम्रो अवसरहरू पाउन आँट्दै हुनुहुन्छ जुन तपाईँलाई चाहिँ थाहा छैन, तपाईँलाई यस्ता कुराहरू अथवा चाहिँ अप्रत्याशित नतिजाहरू केही हात लाग्दैछन् अप्रत्याशित नतिजा हात लाग्न सक्ने अवस्था पनि हुनसक्छ। यी कुराहरू थाहा पाउनको लागि तपाईँले चाहिँ हामीलाई फोन गर्न सक्नुहुनेछ अथवा तपाईँहरूको जन्ममिति, जन्मस्थान र जन्म समय छैन भने पनि तपाईँले वास्तुको बारेमा जिज्ञासा राख्न सक्नुहुनेछ। तपाईँहरूको चाहिँ घर, अफिस अथवा चाहिँ कुनै व्यापारिक भवनहरू चाहिँ सही छ कि छैन अथवा चाहिँ के कस्तो रहेको छ भनेर चाहिँ तपाईँले जानकारी लिन सक्नुहुनेछ। म तपाईँहरूलाई थोरै वास्तुको बारेमा चाहिँ वास्तु अन्तर्गत चाहिँ व्यापार व्यवसाय बढाउनको लागि चाहिँ के गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ म तपाईँलाई जानकारी दिनेछु। सामान्यतया व्यापार व्यवसायहरू गर्दाखेरि तपाईँले चाहिँ आफ्नो कस्टमरमाथि आफ्नो हाबी जमाउनु पर्ने हुन्छ। तपाईँले भनेका कुराहरू चाहिँ उनीहरूले चाहिँ अँ हो सही भन्नुभयो, साहुजीले चाहिँ सही भन्नुभयो एकदम भनेर चाहिँ विश्वास दिलाउनु पर्ने हुन्छ। त्यसको लागि तपाईँले चाहिँ आफ्नो पोजिसन कहाँ बस्ने, कता फर्केर बस्ने भन्ने एउटा महत्त्वपूर्ण कुरा हुन्छ। जबकि तपाईँमाथि नै कस्टमरको चाहिँ हाबी भयो भनेदेखि तपाईँले चाहिँ सोचे जस्तो राम्रो आम्दानी गर्न नसक्ने अथवा चाहिँ राम्रोसँग बिक्री वितरणहरू गर्न नसक्ने हुनसक्छ। त्यसकारण तपाईँ कता फर्केर बस्ने भन्ने कुरा हुन्छ। तपाईँ जहिले पनि व्यापार व्यवसाय गर्दै हुन्छ भने याद गर्नु, तपाईँले चाहिँ पूर्व अथवा चाहिँ उत्तर फर्केर बस्नुपर्ने हुन्छ। यसो बस्दाखेरि तपाईँले चाहिँ आफूमा पनि उनीहरूप्रति तपाईँले चाहिँ आफ्नो चाहिँ केही प्रभाव, आफ्नो प्रभाव प्रभुत्व जमाउन सक्नुहुनेछ। त्यसमा पनि तपाईँहरूले चाहिँ दक्षिण पश्चिमतिरको कोणतिर बस्नुपर्ने हुन्छ। दक्षिण पश्चिमतिरको कोणमा बस्नुभयो भनेदेखि त्यहाँ चाहिँ एउटा विशेष एनर्जी पैदा भइराख्ने कोण हो। त्यहाँ बस्ने मानिसहरू चाहिँ अरूलाई सजिलै लिड गर्न सक्ने हुन्छ, अरूमाथि आफ्नो हैकम जमाउन सक्ने हुन्छ। तपाईँले त्यहाँ बसेर चाहिँ कस्टमरहरूसँग बार्गेनिङ गर्नुभयो प्राइसको रूपमा अथवा चाहिँ उहाँहरूलाई चाहिँ आफ्नो कुरा कन्भिन्स गराउनको लागि बार्गेनिङहरू अथवा गफहरू गर्नुभयो भनेदेखि तपाईँले कस्टमरहरू सजिलैसँग तपाईँप्रति आकर्षित हुन सक्ने, तपाईँले भनेको कुराहरू विश्वास लिन सक्ने र कस्टमरलाई बसाउने ठाउँ भनेको चाहिँ जहिले पनि भनेको चाहिँ यो पश्चिम यो उत्तरतर्फको कोण, उत्तरबाट चाहिँ दक्षिण फर्केर बसाउने गर्नुभयो भनेदेखि चाहिँ एकदम राम्रो हुन्छ। अथवा चाहिँ पूर्वबाटै पश्चिम फर्काउने गर्नुभयो भने पनि यसले गर्दा चाहिँ कस्टमर चाहिँ अलिकति होपलेस हुने, तपाईँले भनेको कुराहरू चाहिँ उनीहरूले चाहिँ एकदमै विश्वासको साथ लिन सक्ने देखाउँछ। उहाँहरूप्रति तपाईँहरू हाबी हुन सक्नुहुन्छ जो व्यापार व्यवसाय गर्दै हुन्छ। र तपाईँहरूको चाहिँ सामानहरू हुन्छ, त्यो सामान चाहिँ कता राखेको सामानहरू चाहिँ बढीभन्दा बढी छिटो बिक्री हुन्छ भन्ने तपाईँलाई लाग्छ भनेदेखि चाहिँ उत्तर पश्चिमतिर राखेका सामान जुन वायव्य कोण हुन्छ, उत्तर पश्चिमतर्फ राखेका सामानहरू बढीभन्दा बढी चाहिँ बिक्री हुने, चाँडोभन्दा चाँडो बिक्री हुने हुन्छ। त्यस कारण तपाईँहरूलाई जुन सामान चाँडो बिक्री होइदियोस् भन्ने लाग्छ भनेदेखि तपाईँहरूले चाहिँ उत्तर पश्चिमतिरको साइडतिर राख्नु होला। यो साइडमा चाहिँ स्थिर नरहने वायव्य कोण हुन्छ, जुन स्थिर नरहने सामानहरू हुन्छ त्यो सामान चाहिँ त्यो साइडतिर राख्दाखेरि चाहिँ व्यवसाय राम्रो फस्टाएर जानेछ, बिक्री पनि चाँडो हुनेछ। र जुन तपाईँको डमीको रूपमा मात्रै प्रयोग गर्दै हुन्छ, एउटा देखाउनको लागि मात्रै प्रयोग गर्दै हुन्छ भने तपाईँले चाहिँ दक्षिण को साइड दक्षिणपट्टि चाहिँ तपाईँले राख्नुपर्ने हुन्छ। अधिकतम बिक्रीमा राखेका सामानहरू चाहिँ उत्तरपट्टि नै राख्नुभयो, विशेष गरी उत्तर र पश्चिमको साइडमा राख्नुभयो भने राम्रो हुन्छ। र आवश्यकता बिक्रीको लागि आवश्यकता छैन, जस्ट देखाउनको लागि मात्रै हो, त्यो सोको लागि मात्र हो भनेदेखि तपाईँले चाहिँ दक्षिण पश्चिमतिरको साइड जुन आफू बस्नुहुन्छ त्यसैको छेउछाउतिर चाहिँ राख्ने गर्नुभयो भनेदेखि त्यो स्थिर स्थान हो, त्यहाँ चाहिँ स्थिर राखेका सामानहरू चाहिँ चाँडो बिक्री नहुन सक्ने, चाँडो बिक्री नहुने नै देखाउँछ। यसो गर्नुभयो भने तपाईँको लागि एकदमै राम्रो हुन्छ। र व्यापार व्यवसाय गर्दै हुन्छ तपाईँको चाहिँ ठ्याक्क सटरदेखि ठ्याक्क अगाडिपट्टि कुनै घरको चाहिँ मूल ढोका रहेको छ अथवा अर्को सटर चाहिँ सिधा आम्ने सामने परेको छ भनेदेखि पनि तपाईँलाई चाहिँ राम्रो हुँदैन। यसले गर्दा तपाईँ जतिसुकै इन्कम हुन्छ त्यो चाहिँ इन्कम राम्रो सेभिङ नहुने, आएका कस्टमरहरू पनि सामान्यतया तपाईँको सामानहरू नकिनिकन फर्किन सक्ने अवस्था हुनसक्छ। त्यसकारण तपाईँहरू व्यापार व्यवसाय गर्ने सोचमा हुनुहुन्छ भने पनि एकचोटि विचार गर्नु, तपाईँको सटरदेखि अगाडिपट्टि अथवा तपाईँको जुन व्यापारिक प्रतिष्ठानमा छिर्दै हुनुहुन्छ जुन ढोकाबाट, त्यो ढोकाकोदेखि चाहिँ सिधा अगाडिपट्टि कुनै घरको सिधै ढोका पो परेको छ कि अथवा चाहिँ लगभग 100 मिटर पर चाहिँ एउटा ठुलो रुख रहेको छ कि त्यो सिधा ढोकाकै अगाडिपट्टि त्यो रुखले पनि तपाईँहरूलाई चाहिँ नकारात्मक ऊर्जा प्राप्त गराउने, नकारात्मक ऊर्जा दिने, त्यसले गर्दा व्यापार व्यवसायमा चाहिँ हानि हुनसक्छ। त्यसकारण विचार गर्नुहोला। अलिकति करोडौँ लगानी गरेर बनाएको व्यापार व्यवसायबाट राम्रो प्रतिफल पाउनु भएन भने पनि तपाईँहरूको लागि त्यो सुखद हुँदैन र चाहिँ त्यसले नकारात्मक असर गर्छ र तपाईँको भाग्य र भविष्यमै नकारात्मक प्रभाव पार्न सक्नेछ। यो कार्यक्रम कुन्डली होम हो। हामी कार्यक्रमको अन्त्य अन्त्यमा आइसकेका छौँ। तपाईँहरूले हामीलाई आउने दिनहरूमा पनि यसै गरी हेरेर साथ दिनुहुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। अथवा तपाईँहरू मसँग प्रत्यक्ष भेट्न चाहनुहुन्छ, मलाई भेट्न चाहनुहुन्छ भने मेरो फोन नम्बर रहेको छ 9851112722, 9851112722मा पनि फोन गर्न सक्नुहुनेछ। अथवा मेरो अफिस रहेको छ चाबहिलमा, टेलिस्कोप ज्योतिष तथा वास्तु परामर्श प्रणाली, त्यहाँ पनि फोन गर्न सक्नुहुनेछ। त्यहाँको फोन नम्बर रहेको छ 4480777, 4480777। यदि मोबाइल फोनबाट गर्दै हुनुहुन्छ भने 01 राख्न नबिर्सिनुहोला। यति भन्दै कार्यक्रम कुन्डली होमबाट म ज्योतिषी पशुपति ढुङ्गाना बिदा हुन चाहन्छु। तपाईँहरूको दिन शुभ रहोस्। हवस् त, नमस्कार।